हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज फेरि एउटा रियाक्सन भिडियो हुन गइरहेको छ हैन, तपाईहरुको एकदमै चिर परिचित आशिका तामाङको भिडियो। तपाई हामी सबैले चिनिराखेको, अहिले पछिल्लो अवस्थामा चाहिँ उहाँको एकदमै भिडियोहरू चाहिँ सोसियल मिडियामा निकै हामीले देख्न सक्छौँ। सो उहाँ चाहिँ पछिल्लो अवस्थामा हेर्दाखेरि चाहिँ एकदमै एउटा सोसियल वर्क गरिराख्नु भएको छ हैन। समाजमा रहेको विकृतिहरूमा चाहिँ उहाँलाई चाहिँ एउटा औला ठहराइराख्नु भएको छ र त्यस्तै गरेर एउटा नेपालमा भइरहेको एउटा लुटतन्त्र छ, जहाँ पनि अलिकति महँगाई यताउता हैन, त्यही त हो। यस्तो अवस्थाहरूमा पनि उहाँले चाहिँ एकदमै खबरदारी गर्ने कामहरू चाहिँ गरिराखेको चाहिँ हामी भिडियोमा देख्न सक्छौँ। यति मात्र नभएर चाहिँ उहाँको ब्याकग्राउन्डलाई हेर्दै जाने हो भने चाहिँ सायद उहाँले केही मुभीहरू पनि गर्नुभएको छ। जहाँसम्म लाग्छ मलाई उहाँ एउटा फरेनरसँग विवाह गर्नुभएको हो, फरेनमा नै बसिरहनु भएको थियो र अहिले चाहिँ नेपालमा आएर सायद केही सोसियल वर्कहरू गरिरहनु भएको छ कि जस्तो लाग्छ मलाई हैन। उहाँको बारेमा धेरै जानकारी नभए पनि जस मलाई त्यसो जस्तो लाग्छ। मैले पनि उहाँको भिडियोलाई त्यति मजाले हेर्न पाएको छुइनँ। सोसियल मिडियाहरूमा अलिअलि अब देखिहालिन्छ हैन, त्यो हेरिरहेको हुन्छु, तर पनि उहाँको डिटेलमा हेर्न पाएको छुइनँ। सो तपाईँ हामी सँगै बसेर हेर्नेछौँ। उहाँको मैले केही भिडियोहरूलाई चाहिँ उहाँको आफ्नै टिकटक अकाउन्टबाट लिएको छु। तपाईँहरूले पनि आशिका तामाङ भनेर टिकटकमा सर्च गर्न सक्नुहुन्छ र उहाँको भिडियोहरूलाई चाहिँ फलो गर्न सक्नुहुन्छ, उहाँलाई फलो गर्न सक्नुहुन्छ। आशिका तामाङ भनेर सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ। ढिलो नगरिकन उहाँको चाहिँ के भिडियोहरूलाई रियाक्सन गरौँ है त। के छ अहिलेको उहाँको लेटेस्ट भिडियो?
जहिले भिडियो
पिसाब फेर्दो रहेछ फेरिबाट भित्तामा दिएर।
ए मान्छेलाई पो सुधार्न सकिन्छ त।
ल बोर्डै टालेको रहेछ, पिसाब फेर्नु हुँदैन भनेर।
मान्छेलाई पो सुधार्न सकिन्छ, यहाँ अरूलाई सकिन्छ? भगवान्को फोटो टाँसेको ती भगवान्मै
के गर्नु, यत्रो देख्नु हुँदैन, सबैले गर्छ।
सबैले गर्छ।
नगर्ने।
ल बोलाउँदैछ, यहाँ आइज आइज, यहाँ हो यहाँ हो भाइ भन्दैछ। पोस्टर टालेको रहेछ त्यहाँ होइन, पिसाब फेर्नु नहुने भनेर, त्यही पनि साथीहरूले दिँदै रहेछ। उठबस उठबस दिँदैछ। 6 7 ल ल ल ल ल यो दाइले एकचोटि पिसाब हेरे बापत चाहिँ 10 चोटि उठबस गर्नु पर्यो। अर्को भिडियो हेरौँ न के छ। ल यो साथी दुईजनाले दिँदो रहेछ।
भन त, मुदी ठाउँ हो भन त।
ल ल
ओ दाइ, मुदी ठाउँ हो यो।
अझ यो दाइले टोइलेटको व्यवस्था छैन नेपालमा अब हैन, सार्वजनिक टोइलेटहरू ठाउँ ठाउँमा छैनन्, भए पनि व्यवस्थित छैन, अब गाह्रो छ।
भन्नुहोस् कुरुको कति भने तपाईँलाई मुत्नु हुँदैन भने भनेर।
मैले देखेन क्या अरे।
यिनीहरूले त
ल हिँड त दाइ त सुई सुई हिँड्यो। ए यहाँ कसैको भागी छ है यहाँ। ल यता त अझ अघि ट्याप दिइसकेछ। यहाँ के छ यो?
उता उता जानुहोस् तपाईँ, किन टाउको छेकेर बस्नुहुन्छ? बोल्दैछु बोल्दैछु बिचमा आएर टाउको छेक्छु यार।
आम्मामामामा, एमआरपीको अर्थ अरे आम्मै।
What is the meaning of MRP?
पुरै फायर छ दिदी यार।
MRP।
Ashika दिदी एकदम फायरमा छन्।
तपाईँले बेच्नु चाहिँ कतिमा हुन्छ? 20 रुपियाँको पानीलाई, एक घुटको पानीलाई 50 रुपियाँमा बेच्ने?
कहाँ एक घुटको पानी?
एक घुटको पनि
आधी घुटको
20को पानीलाई 50मा बेचेकोमा रहेछ यो चाहिँ।
इन्क्लुडिङ this बोतल अल्सो।
यो त अति भयो नि, यो त यो अब यसलाई के भन्ने, एउटा
ल यहाँ पढ्नुहोस्, कति कति लिनु भएको छ तपाईँले पढ्नुहोस्, यो पढेर सुनाउनुहोस्। हँ? किन हेर्नुहोस्, तपाईँ पढेर सुनाउनुहोस् न।
पढेर सुनाउनुहोस् न।
पानीमा यत्रो खानुहुन्छ नि, अरू चिजमा कति हो के के हो यहाँ?
साउको सातो खाँदै रहेछन् दिदीले।
राम्रो मुखले भन्दैछु है भाइ, पढेर सुनाउनुहोस् त्यहाँ। आफूले दिएको प्राइस कति हो, कति लिनु भएको हो कस्टमर भाइ यहाँ हुनुहुन्छ।
कस्टमर भाइ फेरि अर्कै रहेछ नि त होइन।
पढेर सुनाउनुहोस्। यहाँ कस्टमर भाइ हुनुहुन्छ। यता फर्कनु। कति तिर्यो?
खबरदारी राम्रो छ यार।
500 ml पानीको चाहिँ मैले चाहिँ 50 रुपियाँ तिर्दैछु कि।
500 ml को 50 रुपियाँ है।
यो 500 ml छ कि छैन त्यो त
अस्ति म नेपाल जाँदाखेरि
त्यसको चाहिँ
तिमीले हेर्नुपर्छ पर्दैन
त योभन्दा अझै महँगो कतिपय ठाउँहरूमा पर्छ, महँगै लिन्छ यार। मैले पनि योभन्दा महँगो पनि खाएको छु। अब एयरपोर्टमै त मैले तपाईँको 100 रुपियाँ मेबीमा लिएको थिएँ।
एमआरपीको मिनिङ भन्नुहोस्।
महँगै लिन्छ नेपालमा एकदमै। यो त बाहिरतिर बेच्नेमा मात्रै हो त्यो 15, 20, 25 भनेको त अलिकति तपाईँको रेस्टुरेन्ट साइड यताउता गएपछि भनेको भाउ बढिहाल्छ।
रिटेल प्राइस त्यो भनेको के हो? इन्क्लुडिङ
एमआरपी अनुसार त अब कहाँ बेच्दै बेच्दैन नेपालमा।
र कम्पनीलाई पनि कुनै घाटा नहुने र व्यापारीलाई कुनै घाटा नहुने गरी बेच्ने प्राइस भनेको।
म्याक्सिमम रिटेल प्राइस हो, बुझ्नुभयो? अनि यसरी सिधै ग्राहक ठग्न पाइन्छ? यो के, यो 5 स्टार र यो 10 स्टार होटल हो यो? हो?
आँट चाहिँ भएको हो क्या यो दिदीको, अब के भन्ने एकदमै होइन।
मान्छे ठगेर कहाँ केही हुन्छ भन्नुहोस् त?
अस्ति कुरा गर्दा नि आधिकारिक जाँचको उहाँ चाहिँ भन्नुभएको थिएन, उहाँले चाहिँ व्यवस्थापन समितिको त्यो चाहिँ अन्डरमा चलायो भन्नुभयो।
कस्तो व्यवस्थापन समिति?
खै कस्तो थाहा भएन।
आफैले नीति नियम बनाउने कस्तो कहाँको व्यवस्था छ? नाम भन्नुहोस्, फोन नम्बर व्यवस्थापन समिति।
ए फोन नम्बर माग्दैछ क्या व्यवस्थापन समितिको होइन।
तपाईँले आवाज उठाउनु पर्यो नि त, यो पानीलाई यति त लिनु हुँदैन भनेर आवाज भन्नुहोस्।
हामी बेच्दैनौँ भन्नुहोस्। आशिका तामाङ भन्ने एउटा केटी आएको थिए, हामीलाई एमआरपी रेटभन्दा 20 रुपियाँभन्दा नतिर्नु, यो 20 रुपियाँ एटलिस्ट 20 रुपियाँमा तिरिसकेपछि एटलिस्ट त यति यति लामो त हुन पऱ्यो नि बोतल।
नेपालमा तर यस्तो लुट धन्दा धेरै छ क्या, अब महँगी छ, अब जता पनि महँगी नै छ। के छ उहाँको यो अर्को भिडियो?
जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि।
ए जर्मन जाँदाको कुरा रहेछ होइन, 20 वर्ष
त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष पछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन।
पर्छ पर्छ, 100 रुपियाँ पर्छ अरे।
पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन?
कसरी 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 कसरी
हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ भनेर एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच नै हो। मान्छेले जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this
यो दिदीको एउटा भनाइ चाहिँ जस मन पऱ्यो मलाई, आशिका तामाङ आशिका तामाङ होइन, एउटा सोच हो अरे। यो सबैको सबैमा भएको सोच नै हो लगभग लगभग होइन। महँगी छ सबैलाई थाहा छ होइन, यताउता खबरदारी गर्नुपर्छ थाहा छ, तर पनि अब सबै मान्छेले गर्न सकिँदैन, सक्दैनन्, त्यही हो कुरा। हामी सबैले सकिँदैन, किन भन्दाखेरि अब सबैले आफ्नो पर्सनल लाइफमा कुदिराखेको हुन्छ, हिँडिराखेको हुन्छ होइन। अब कहाँ सोसियल वर्क गर्ने, कहाँ के गर्ने होइन। तपाईँको नेपाल जस्तो ठाउँमा अलिकति अब चम्चे झोले यस्तै हो को बिगबिगी हुन्छ, काहीँ न काहीँ गएर काहीँ न काहीँ कोहीसँग ठोकिनै पर्ने हुन्छ होइन। तपाईँको समस्या छ तर सबैजनाले सोसियल वर्क गर्न सक्दैनन्, अब त्यो पनि एउटा यथार्थ छ। तर हामी अब हामीले चाहिँ अहिलेको अब लेटेस्ट अब अलिकति युथहरूले चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ अलिकति यो खबरदारी गर्ने कामहरू पनि गर्नुपर्छ, सपोर्ट गर्ने ठाउँहरू पनि सहीलाई चाहिँ सही चाहिँ भन्नै पर्ने हुन्छ। जो आफ्नो ठाउँबाट जति सकिन्छ होइन, या त सडकमा गएर गर्न सकिन्छ सडकमा जाने, सडकमा गर्न जान सकिँदैन भने अब अहिले सोसियल मिडियाको जमाना छ, सोसियल मिडियाबाट नै हामीले सपोर्टहरू गर्न सक्छौँ आफ्नो ठाउँबाट। अर्को के छ दिदी?
गरिकन आऊ, कसले पाएको छैन तिनीहरू आऊ है, पाएको जति उता लाइनमा गएर बस है,
यो चाहिँ फेरि बाँदरहरूलाई खानेकुरा
पाएको जति तिमीले पायो ल, पाएको तिमीले ल, हो ल, कस्तो ज्ञानी हाम्रो देशको नेताहरूभन्दा ज्ञानी।
सोसियल वर्क भइरहेको छ यता पनि होइन।
ल ल, फाइट नगर, don't fight, don't fight each other, I don't like fight है, फाइट गर्नु हुँदैन नि, ल ल,
बाँदरले फेरि बुझ्दैछ कि छैन दिदीको भाषा। हो बाँदरहरू पनि कन्फ्युज भइरहेको होला, घरि नेपाली आएर बोल्छ नेपालीहरू, घरि इङ्ग्लिसमा आएर इङ्ग्लिस दिइरहेको हुन्छ होइन।
फाइट गर्नु हुँदैन है, don't fight each other, I don't like fight, okay okay monkey.
Nepali बाँदरहरूले फेरि दिदी इङ्ग्लिस बुझ्छ कि बुझेन हो।
तिम्रो नाम बाँदर, आफ्नो आफ्नो नाम भनेर जाऊ, आफ्नो आफ्नो नाम के हो?
जस यता पनि भइरहेको रहेछ।
ल यता ल,
यता अर्को के छ?
यहाँ हेर्नुहोस् है, यहाँ के लेखिरहेको छ नि,
सशुल्क पार्किङ दर
है, यहाँ दुई पाङ्ग्रे सवारी साधनलाई 30 मिनटको 15 रुपियाँ है, अनि प्रति घन्टा चाहिँ तपाईँको 25 रुपियाँ लेखेको छ के।
30 मिनटको 15, प्रति घन्टा 25 रुपियाँ।
That is very maximum rate, that is very maximum rate.
ओहो क्रस गर्दैन हो त चाहिँ।
यो एटलिस्ट 10 देखि 15 हुनु पर्यो उठाउने नै हो भने। तर यहाँ फिल्म हेर्न मान्छे आउने हो, यहाँ कुनै पनि केही गरेर हेर
पार्किङ रेट त अब यो मलहरूमा होइन महँगै लिन्छ। अब अस्ति पनि म गएँ त्यही हो 25, 5 10 10 15 लिए त अब सहुलियत त हुने हो नि। अब गाह्रो छ, कतिपय अवस्थामा पैसा नहुन सक्छ, हुँदैन, त्यस्तो अवस्थामा पनि अब गाह्रो छ।
गर्न उहाँहरूको मनोरञ्जन लिन आउने हो, उहाँले अलरेडी तिरेको हुन्छ है, उहाँले तिरेको हुन्छ। यहाँ हेर्नु, यहाँ 4 पाङ्ग्रेको 40 रुपियाँ रे 30 मिनट। यो पनि एकदमै रङ छ, यो पनि रङ छ।
4 पाङ्ग्रेको महँगो छ अझै 75। दिल्ली काउन्टरमै गएर बोलाउँदैछन् मान्छेलाई।
यहाँ फिल्म हेरेको के छुट हुँदैन? फिल्म छुट छैन, छुट छैन, लुट छ होइन त?
छुट छैन, 1 घन्टा डिस्काउन्ट छ, 1 घन्टा डिस्काउन्ट छ।
एक घन्टामा फिल्म सकिन्छ?
अब त्यो फिल्म हलसँग सोध्नु पर्यो तपाईँले।
अनि ल एक घन्टा चाहिँ उरे छुट रे, एक घन्टा छुट रे, एक घन्टामा फिल्म सकिन्छ?
सही कुरा हो त्यो, तपाईँले फिल्म हलसँग सोध्नु पर्यो।
एक घन्टा चाहिँ छुट अरे होइन,
कसरी लुट्ने भने जनतालाई कसरी मुर्गा बनाउने कसरी भने यस्तो यस्तो मल खडा गर्ने, अनि यसरी चाहिँ कर्मचारीहरू राख्ने, अनि एक घन्टाको यहाँ हेर्नु न, सशुल्क पार्किङ यहाँ पनि this is very wrong भाइ।
एक घन्टा छुट, त्यसपछि चाहिँ शुल्क राख्ने। फिल्म हेर्नु जाँदाखेरि एक घन्टा चाहिँ छुट भने रहेछ।
ओ यता हेर्नुहोस्, this is wrong. 10 रुपियाँ हुनु पऱ्यो यहाँ, 5 देखि 15 रुपियाँ हुनु पऱ्यो।
ए ए ए ए
This is also wrong है, यो हुँदैन, यो लुट धन्दा हुँदैन।
आफै मिलाइदिनुहुन्छ त्यसले।
हाने हाने हाने, कडा कडा कडा।
यो हुँदैन, हामीलाई बोलाउनुहोस्। अफिसको म्यानेजर को हुनुहुन्छ यहाँ? हामी जान्छौँ, कुरा गर्छौँ। यो लुट धन्दा हुँदैन यहाँ। लुट धन्दा हुँदैन।
म्यानेजरसँगै कुरा गर्ने भने जस्तो।
This is very maximum rate already यहाँ तिरेको छ। यो मलमा के गर्न आउने हो यहाँ? सपिङ गर्न आउँछ मान्छे, यहीँको लागि राम्रो लागि आउने होइन र? यहाँ फिल्म हेर्न आउँछ मान्छे, अनि छुट्टै फेरि छुट्टै यहाँ आएर चाहिँ तपाईँको तिर्नुपर्ने labour maximum minimum rate maximum rate भन्ने हुँदैन। हेर्नु त यहाँ घर कसरी लेखाएको छ यहाँ, प्रति घन्टाको हिसाबले। अब 2 घन्टा 1 घन्टा छुट र 1 घन्टामा फिल्म सकिन्छ। I want to ask them. 1 घन्टाको फिल्म सकिन्छ।
एक घन्टाको फिल्म अब सर्ट फिल्महरू होला नि।
को हो यो म्यानेजर चाहिँ? जानु त्यहाँ।
हो दिदी, महँगो भयो, महँगो भयो,
This is very maximum, this यो हुँदैन, यो लुट धन्दा हुँदैन।
सेवाको लागि पनि यत्रो महँगो लिने।
नेपालमा अब जे बनायो त्यही हो नियम। अब जताबाट अलिकति यताउता आउँछ होइन, यसो अब नियम बनाउनै लिने त्यही त हो नि। अब
नमस्ते, हामी चाहिँ यहाँ अहिले एउटा एकदमै यो सुकुम्बासी भन्दा नि यो एउटा एकदमै दयनीय अवस्थामा यहाँ हामी आइपुगेको छौँ। दयनीय एउटा परिवार। बुवा नमस्ते भाइ, के अरे
दयनीय अवस्थामा भएको वृद्धहरूलाई सहयोग।
नमस्कार बुवा, हामीले यहाँ सामान ल्याइदिइरहेको छौँ है बुवा।
आमा
कति बोरा छ दिदी चामल?
चामल दुई बोरा छ,
दुईजना मात्रै हुनुहुँदो रहेछ नि त।
हजुरलाई दिनु छोड्छु मैले फोन नम्बर।
चामलहरू यताउता खानेकुराहरू जे होस् सहयोग रहेछ यता, यो पनि राम्रो हो एकदमै होइन। एकदमै अब यो चाहिँ प्रत्यक्ष रूपमा मान्छेलाई नै भेटेर होइन, जहाँ आवश्यकता छ त्यहीँ गएर चाहिँ सहयोग गर्नु एकदमै राम्रो।
उहाँहरूले चाहिँ दसैँमा एकदमै केही पनि खानेकुरा नभएर यस्तो भन्ने खबर आएर यो जुन घर हो, यो सानो घर छ यहाँ।
अर्को के छ?
आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ, यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त?
अर्को यो चाहिँ एउटा पत्रकार सम्मेलन।
यो सरासर गलत छ र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाएको त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10 सम्म it's very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब
कडा छ।
मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, यो ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त। ओडाले राखिदिएको रे, ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो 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 इन्कम के चाहिँ के त भन्नु न।
20-40 त हिँड्न त एकचोटि टोइलेट बस्नु जाँदा मुख धुनै पऱ्यो, हात धुनै पऱ्यो होइन।
त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा, जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाओस् न देशले,
कडा कडा।
त्यहाँको जति सेवा सुविधा पाएको छौँ र छ हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त, छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर, बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू चाहिँ उहाँहरूलाई चाहिँ
सबै पनि राम्रो रहेछ फेरि के छ के छ टोइलेटको अवस्थाले
सफा गर्नै लागेको त्यो तपाईँको काम होइन, व्यवस्थापन समितिले यहाँ काम गर्नु पर्यो। सफा गर्ने लागेको
भमिट आइसक्यो।
यहाँ पानी हाल्दैन यहाँ। अनि यहाँ अब मान्छे सफा गर्नको लागि यस्तो तरिकाले हुन्छ।
तपाईँहरू आएर मात्रै यहाँ उ गरेको होइन भने त गरेकै थिएन कि। पहिला पहिला नि तपाईँहरू नआउन्जेलसम्म यहाँ अरूले अब गरेकै थिएन।
फ्यामिली हान्दै रहेछ अहिले हतार हतार।
पिसाबै पिसाब छ, पिसाबमा लड्छ मान्छे। घोट्ने कुरा छैन, एउटा सफा गर्नु।
बाहिर अब सार्वजनिक ठाउँको त के अब कुरा गर्ने र, एयरपोर्टको तपाईँको चाहिँ टोइलेट भनेको अब सफा हुँदैन क्या, इन्टरनेसनल एयरपोर्टको नेपालमा।
20 रुपियाँ टिकट, यो 20 रुपियाँले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले बाट हिँड्छन् होला, हिँड्दैन त?
ल त
सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला
टिकट जल्यो अब यहाँ
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त।
त? यो होइन, यो जल्नै दिनुपर्छ। यहाँ फेरि टिपेर यहाँ फेरि बेच्न सक्छ, यो पुरै जल्न दिनुपर्छ।
कडा कडा
यहाँ जे पनि हुनसक्छ।
अब यो भिडियो जसले हेर्नुहुन्छ यहाँ आउनेहरूले कसैले पनि 20 रुपियाँ नतिर्नुहोस्,
कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु।
अब नतिर्नुहोस्, अब जो आउनु अब कहिले नतिर्नुहोस्।
अब नतिर्नुहोस्। यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है, फेरि यस्तो खाएको पैसा पनि नतिर्दा चाहिँ हुँदैन।
यो हौर समस्या होइन क्या, यो जुन बनाएको छ नि, यो बनाएर बेच्नेहरूको यो व्यापार गर्ने कुरा हो यो।
खाएको चाहिँ तिर्नु, खाएको चाहिँ तिर्नुहोस् होइन। मान्छे अझै धेरै आउँछ क्या, तपाईँलाई चाहिँ पिर पऱ्यो होला, मान्छे आउँदैन होला। यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी, झन् व्यापार हुन्छ तपाईँको। ल यहाँ हात
जबरजस्ती हात मिलाउँदैछ दिदीले, उता फेरि अर्को दिदीले कि मनैबाट मिलाएको।
उहाँले आधी मात्रै मिलाउनु भयो, त्यो पनि ठिक छ।
होइन उहाँलाई चिन्दैन।
अनुहार हेर्दा त खासै खुसी देखिँदैन।
झन् आउँछ के। ल तपाईँ अगाडि बोल्न आउनुहोस्, उहाँ पनि एकजना हुन्छ, उहाँले पैसा फिर्ता लिनुभयो, आउनुहोस्।
मैले फिर्ता लिएँ, मैले पैसा फिर्ता लिएँ उहाँबाट है। अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ यहाँ पैसा नतिर्नु होला होइन, त्यही भन्दैछु।
ल
सधैँभरि आशिका दिदीको भर पर्ने होइन कि आफू पनि बोल्नुहोस्। यो भने गर्दैन भनेको बोल्नको लागि बनायो हो।
आफूले पनि बोल्न सक्नुपर्छ, बोल्नुहोस् होइन।
तपाईँहरू डराएर यो के होइन नि त, यो पुल भनेको के को लागि बनायो? यो पैसा दिएर बनाएको पुल हो यो।
पुल त दिनका हामी ओहोरदोहर गर्नुपर्छ, दिनका हामी 20 रुपियाँ दिन सक्ने हैसियत छैन नि त हाम्रो नेपालमा के छ तँलाई?
उहाँ त्यत्रो यो उहाँ कर्णालीमा चाहिँ एउटा पुल छैन, उहाँ कहिले भेडा लडेर मरेछ, कहिले मान्छे बगाएको छ। यहाँनिर चाहिँ यो बिना काममा पुल बनाएर यो त्यही पनि पैसा 20 रुपियाँ।
अब त्यहाँ तल मुतेर हग्यो पिसाब नि त। ए
व्यक्तिगत तर्फबाट आफ्नो तर्फबाट सकेको एकजना व्यक्तिले यतिको चिजहरू चाहिँ नेपालमा चाहिँ होइन गर्ने हो भने चाहिँ होइन 100वटा अब आशिकाहरू चाहिँ यदि हुने हो भने नेपालमा धेरै नै तपाईँको सुधार हुन्छ क्या। एकजनाले जस अब धेरैभन्दा धेरै नै चाहिँ परिवर्तन ल्याउन सक्छ भने होइन 10जना 100जना 1000जना हुने हो भने चाहिँ यस्ता राम्रो व्यक्तिहरू चाहिँ एउटा सोसियलमा चाहिँ एउटा चाहिँ खबरदारी गर्ने मान्छेहरू धेरैभन्दा धेरै जस परिवर्तनहरू चेन्जेसहरू आउँछ। त्यही हो। अब नेपाल जस्तो एकदम घामड देश हो नेपाल भनेको है, मान्छेहरू सबै घामडै हुन्छ होइन, परिवर्तन ल्याउन निकै गाह्रो चाहिँ पर्छ। तर पनि अब एउटा फोर्स प्रेसर परिसकेपछि बिस्तारो बिस्तारो धेरै कुराहरूमा चेन्जेस चाहिँ आउँछ। यता के छ?
हिँड हिँड, जाउँ जाउँ भित्र। त्यो किन चाहिने भाइ हो?
टाइम कार्ड छ अहिले।
के को टाइम कार्ड?
हजुर, ऊ बोर्ड हेर्नु, Minimum 40 ma'am.
कस्तो टाइम कार्ड? एक घन्टाको कति हो? कसले उठाउने पैसा?
मिनिमम 40।
ऊ बोर्डमा पनि हेरिदिनु।
बोर्डको कुरा होइन, कसले उठाउने पैसा?
पैसा त हामीले उठाउने, टिआईले उहाँ बोर्डमा बुझाउनलाई।
किन उठाउने? के को लागि उठाउने?
हजुर,
कसले बनाएको यो?
ऊ
होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले?
I don't know.
भाइ पैसा किन उठाउनु त तिमीले?
Bike park गरेर आउनुहोस् न हजुर।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
गर्नु हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखे पैसा उठाउनलाई? कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा?
क्यानले
कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको?
एयरपोर्टभित्रको कुरा यो चाहिँ।
एयरपोर्टको कसले राखेको?
मोबाइल हजुरलाई कसले भन्नु रेकर्ड गर्न आउनु? को भन्नु थाहा छैन को भन्ने?
किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले?
जो भए पनि अनि रेकर्ड किन गर्न पाइन्छ?
किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो?
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन, उहाँले यसरी गर्नु।
तपाईँलाई यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो भनेको उहाँ नि हातको झाडो झरेको छैन।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ?
मैले भेदभाव गरेको छुइनँ हजुरलाई।
यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउन नै आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
हो, जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो यस्तो यो हुँदैन।
टिआईमा गएर कुरा भन्नु न। त्यही त, टिआईमा गएर कुरा गर्नु न।
यो बोलाउ भाइ, कसलाई बोलाउने?
आँट चाहिँ भएको दिदीको केटे थर्काउँदैछ सबलाई।
बोला, हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
गर्नु राख्नु, अलि जाने बेलामा पैसा नतिरी जानु न।
राख्दैन, होइन, पैसा त नतिर्नेको कुरै होइन।
आँटिलो छोरी नेपालकी छोरी, आँटिलो छोरी
बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन यो।
ल
नेपालकी छोरी, आँटिलो छोरी
भन्दैछु,
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
होइन, यतिको छोरीहरू हुने हो भने चाहिँ नेपाल चाँडै परिवर्तन हुन्छ है।
सबै हो, राख्नु न तपाईँ स्कुटर, मैले जाने बेलामा
अनि हामी कर, जनताको करले
बनेको पार्किङ क्षेत्र जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने, 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भाउ गाउँमा, यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
अब यो यिनीहरूलाई पनि अरूले अराएको होला कहाँ भयो,
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ।
बसिन्न यहाँ।
40 रुपियाँ why 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो।
उहाँ जानु न भनेको त्यो हामीले
त्यो बोलाउन त त्यहाँको मान्छेलाई, तिम्रो के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे
कतिवटा समिति छ तिमीहरूको?
उतै बोर्ड हेर्नु के हो।
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन भोलिबाट।
यिनीहरू त आफैले उठाएको हो कि अब सम्बन्धित त्योबाट नि उठाएको हो होइन।
ऊ हामी पैसा नतिरिकन गयौँ ल, के गर्छौ ल?
नेपालमा त फेरि भर हुँदैन, आफै पनि उठाइदिन्छ केटाहरूले।
पैसा नतिरिकन गयौँ, मिस च्यातिदिएँ मैले ल, के गर्छौ ल?
ल त च्यातेर
बोलाउ तिम्रो मान्छेलाई बोलाउ, पुलिसलाई बोलाउ ल, पुलिसलाई बोलाउ ल।
आमामा कडा कडा सही हो, यत्तिको चाहिँ हुनुपर्छ है। त्यही हो गाइज, अब हेरिहाल्यो आशिका तामाङको भिडियोहरू, एकदमै प्रेज गर्न लायकको छ भिडियोहरू होइन, एउटा साहस देखाएका छन्। अब त्यो अब स्क्रिप्टेड भिडियोहरू त होइन नै होला, एकदम रियल भिडियोहरू नै होला। त्यसले गर्दाखेरि रियल भिडियोहरूमा यतिको तपाईँको चाहिँ गएर चाहिँ एउटा समाजमा चाहिँ औला ठहराउन सक्नु भनेको चाहिँ एकदमै राम्रो कुरा है। तपाईँ हामीले पनि होइन यसरी नै अब ठाउँ ठाउँमा चाहिँ हामीले खबरदारी गर्न सक्यो भने जस टोटल्ली चेन्ज नहोला, सबै ठाउँमा चेन्ज नहोला, तर धेरै ठाउँमा केही न केही, केही न केही यसको चाहिँ तपाईँको चाहिँ चेन्जेसहरू आउँछ र त्यसमा पनि अझ लिगल तरिकाले प्रोसेस गर्दै गयो भने धेरै ठाउँको नियमहरू चाहिँ चेन्ज हुन्छ। किनभने नेपालमा त अब मनपरी छ तन्त्र, अब नियम सियम गोजीमा राख्थ्यौ होइन, आफ्नै नियम हाल, मन परी रेट राख्थ्यौ, मन परी ठाउँमा बोर्ड टाँस्थ्यौ, के गरिदियो के गरिदियो, त्यही त हो होइन। अब नेपालमा यस्तै छ जस गाइज होइन, तर जस आशिका तामाङले राम्रो कामहरू पछिल्लो अवस्थामा चाहिँ गरिराखेको देख्न सकिन्छ। एकदम सल्युट छ उहाँलाई चाहिँ होइन, एकदम हृदयबाट नमन छ। र चाहिँ यस्ता सोसियल वर्कको कामहरू चाहिँ गर्दै जानु होला। आगामी दिनहरूमा हामी सबैले उहाँ जस्तो मान्छेहरूलाई सहयोग गर्दै जाउँ। त्यही हो गाइज होइन, तपाईँहरूलाई अब भिडियो कस्तो लाग्दैछ के लाग्दैछ यसो कमेन्ट गर्दै जानु होला होइन। अहिले एकदमै बाहिर अलिकति जाडो छ, त्यसले गर्दाखेरि अब आउटडोर सुटहरू त्यति धेरै हुन सकिरहेको छैन, त्यसले गर्दाखेरि यस रुममै बसेर भिडियोहरू बनाइराखेको छु। अब जाडो छ एकदमै, अहिले अब जाडो सुरु भएको छ, सो बाहिर एकदमै वेदर चिसो छ, अब बिस्तारै बिस्तारै हिउँ पनि पर्न थाल्छ यता चाहिँ। अब प्रतिक्रिया दिँदै गर्नु होला भिडियोमा होइन, च्यानललाई यसो सपोर्ट गर्दै गर्नु होला, सेयर सब्सक्राइब लाइक कमेन्ट के के हुन्छ होइन, यसो साथीभाइहरूलाई यसो पठाइदिनु होला। त्यही गाइज, अब see you on next video है। ल त बाई गाइज।